ऋण लगाइरहेछ सर अरू मान्छेको। अब के गर्ने होला सर, अब केही थाहै छैन।
के कसरी गर्नु बाबु, अब अब मर्ने भयो, के गर्नु, पुरैमा घेरियो
इन्फेक्सनै भयो सर पुरै खुट्टामा, मुटुमा पनि अनि भित्र उसमा किडनीमा पनि असर गर्यो।
हस्पिटलको तर्फबाट छुट दिने कुरामा मैले उहाँलाई बोलिसकेको छु। सकभर हाम्रो तर्फबाट चाहिँ गर्न सक्ने किसिमको सहयोग चाहिँ हामी गर्नेछौँ।
यस्तो हेल्प गर्ने मान्छे सर आजै देखेँ मैले पहिलोचोटि सर। को गर्छ कसको लागि हेल्प सर?
इन्फेक्सनले पुरा मासु चाहिँ निकालेर अहिले चाहिँ उसको चाहिँ सबै कुहिएको मासु, इन्फेक्सन भएको मासु जति सब निकालेर अहिले चाहिँ त्यो जबसम्म रातो मासु पलाउँदैन तबसम्म यसलाई बन्द गर्न पनि मिल्दैन। औषधिहरू पनि उहाँले आफैले चाहिँ नल्याउने होइन, डाक्टरको सल्लाह पनि नमान्ने त्यस्तो गरिरहनु भएको थियो।
हामी यति बेला ग्रिन सिटी अस्पतालमा छौँ र अन्य बिरामीको चाहिँ हामीले केही सहयोगको आह्वान गर्न आउँदै गर्दा चाहिँ यहाँनिर चाहिँ अर्को बिरामी पनि एकदमै जटिल खाले बिरामी भेट्यौँ र एकदमै गाह्रो अवस्था छ।
आफू आँखा नदेख्ने पाउँदो हेर्नु।
खुट्टा काटेर चाहिँ जुन फालिनुपर्छ भनिएको छ, तर अब अहिले उपचार भइरहेको छ र साथमा चाहिँ अब यहाँ एकजना बुवा हुनुहुन्छ, एकदमै गाह्रो अवस्था, हामी गाउँबाट आएका हौँ, एक रुपियाँ नि खर्च छैन भनेर चाहिँ उहाँले भनिसक्नु भएपछि हामीले यो सहयोगको आह्वान गर्दैछौँ।
हे बाबु, त्यो कोकाउन खोज्नु गर हो,
यदि देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ भने धेरै थोरै सहयोग गरिदिनु होला, उहाँ बुवाको उपचार सम्भव होस्। र बुढी आमा हुनुहुन्छ, रोइराख्नु भएको छ, एकदमै गाह्रो अवस्था छ। यदि तपाईँहरू देश विदेशमा हुनुहुन्छ भने सहयोग गरिदिनु होला भन्दै
धेरै काटेर।
खुट्टो धेरै काटियो अब त।
उहाँहरूलाई स्वागत गरेँ। नमस्कार है, तपाईँको नाम?
मेरो नाम चाहिँ राजु तिरुवा।
कहाँ हो घर तपाईँको?
मेरो घर चाहिँ
हो कुलपुर
कुलपुर 12 बाँके।
कोलपुरबाट बाँके आउनुभएको हो।
हजुर, त्यहीँ बाँके, कुलपुर 12 बाँके।
अनि तपाईँको आमा,
हजुर, उहाँ चाहिँ मेरो
आमा
तपाईँको कतिजना दाजुभाइ?
दाजुभाइमा एक्लै हो, कोही छैन।
तपाईँ एक्लै हो।
एक्लै
अनि के भयो, बुवा कति वर्षको हुनुभयो?
बुवा अहिले कति 68 वर्ष हुनुहुन्छ।
सब
68 वर्षको।
हजुर।
अनि के भयो बुवालाई चाहिँ?
बुवालाई यो स्टार्टिङमा यो सर यो खुट्टामा सर यो स्वेलिङ भयो अनि आफै त्यो फोका फोका भएर सर यो फुट्न थाल्यो।
सोजुन आयो, फोका उठिकन फुट्ने भयो,
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइले।
अनि फेरि फुटेर अहिले त उही इन्फेक्सनै भयो सर पुरै खुट्टामा, मुटुमा पनि अनि भित्र उसमा किडनीमा पनि असर गर्यो।
पुरैमा घेरियो।
आमा तपाईँको नाम के हो?
के हो मेरो नसोचेर है।
नाम लची तिरुवा।
तपाईँको नाम थाहा छैन? लक्ष्मी।
हजुर, लची तिरुवा।
बोल्न जान्नुहुन्न है, गाउँबाट आउनु भएको छ।
त्यसै त्यही त बोल्न जान्नुहुन्न सर।
के भयो तपाईँको श्रीमान हुनुहुन्छ होइन?
हजुर,
के भयो उहाँलाई?
अब यो खुट्टो पहिला पहिला फोडो जाग्यो, फोडो जागेर फुट्दाखेरि पनि अब अपरेसन हुँदाखेरि म तकलिफ भएको बाबु, के गर्ने अब।
अनि के छ, उपचार भइरहेछ?
उपचार त भयो, अब पैसा पनि खतम भयो, अब कमाट
अलिअलि भएको पैसाभरि सबै गइसक्यो सर।
खर्च भयो?
सब गयो गयो, दिने मान्छे कोही नि। अहिले नै जमिनमा बसिया, छोरो पनि विदेश गइकन कर्जा लाग्यो हो, आएको छोरो बाबु अहिले।
विदेश जानुभएको थियो तपाईँ?
हजुर सर।
कुन देश जानुभएको थियो?
सर म युएमा थिएँ, दुबईमा।
कति समयपछि फर्किनु भयो बिरामी भएको?
म त सर आएको त भइसक्यो, 1 वर्ष भइसक्यो।
एक वर्ष भइसक्यो है।
हजुर, त्यस्तै ऋण लगाएर।
अनि के कारणले? ए बुवाकै बिरामी भएको।
हजुर, त्यस्तै हुने पहिलेबाट।
बिमारी हुने अनि फोन गरिकन बोलाउनु भयो गाउँबाट,
हजुर सर, बिरामी हुने त्यही भएर आएको थियो।
अब खुट्टा चाहिँ काटिएको छ पुरै, जुन तासिएको भनौँ न, अब त्यो यसो हेर्दाखेरि एकदमै डरलाग्दो घाउ छ। अब तपाईँहरूलाई हामीले यो देखाउनेछौँ स्क्रिनमा अवश्य पनि। एकदमै गाह्रो अवस्था छ। के छ अहिले उपचार खर्च एक रुपियाँ छैन?
हजुर सर, छैन, अलिअलि भएको पैसाभरि सबै गइसक्यो सर। अरू आफन्तहरूले सर आजभोलि सर फोनै उठाउँदैन सर कसैले, अब के गर्ने सर?
कोही छैन आफन्त,
कोही पनि छैन आमा। अनि कसरी उपचार गर्ने?
के कसरी गर्नु बाबु, अब अब मर्ने भयो, के गर्नु,
कति लाग्छ भनिएको छ अझै खर्च?
कति लाग्ने हो, केही उ छैन।
सर फिक्स त छैन अझै यहाँ, अब कति लाग्छ, 8-9 लाख पनि लाग्न सक्छ भन्नुहुन्छ। अब यहाँ धेरै महिनासम्म यहीँ राख्नुपर्छ अरे, अब 3-4 महिना।
आफ्नो पनि तत्कालै आँखा जाला निकालिएको
आमाको नि आँखाको अपरेसन भयो हो पहिला, अनि आमाले पनि आँखा देख्नुहुन्न, आमालाई नि गाह्रो छ।
2-3 महिना भयो,
अस्ति आमाको नि अस्ति आँखाको अपरेसन भयो सर, उसमा पनि पैसै लाग्यो।
कति समय भयो यसरी अस्पतालमा राख्नु भएको थियो?
यहाँ आएको त सर अहिले त्यही 5-6 दिन जति भयो।
5-6 दिन।
हजुर, पहिला चाहिँ उता थियो सर, नेपालगञ्जमा।
5 दिन भयो।
कति समय भयो उहाँलाई त्यस्तो समस्या भएको चाहिँ?
सर आज यो भयो त्यही तपाईँको 14 थियो, 3 दिन थियो, 17 दिन जति भयो सर।
14 दिन भयो। 17 दिन
17 दिन भयो यस्तो भएको चाहिँ। पहिला सबै नर्मल थियो।
पहिला हल्का हल्का हुने हुने गयो।
हजुर सर, 81 भएको हो यो सर। यहाँ उसमा सर यो खुट्टामा 81 भयो।
81
पहिला चाहिँ उसमा थियो हल्का, त्यो भित्र उसमा किडनीमा असर थियो सर।
ले खुट्टैको धापले ने
हजुर
है।
भयो भन्छ।
भनेपछि अहिले कति जति खर्च भइसक्यो?
भइसक्यो सर, त्यही
हे भगवान्,
अस्ति जोडे हामीले त्यही 380 जति भयो सर।
80,000 जति भयो है। भनेपछि अब अझै खर्च हुँदैछ, अझै अब खर्च लाग्नेछ है।
तल कोलपुर 8 दिन बस्यौँ न के। ए
हजुर
अब हामीसँग ग्रिन सिटीका जो अध्यक्ष लोकबहादुर टन्डन सर पनि हुनुहुन्छ।
बाबा,
सर, अब तपाईँले जुन यो जटिल अवस्था देखिहाल्नुभयो, सर यो चाहिँ के भयो खासमा?
यो उहाँको चाहिँ खुट्टाको इन्फेक्सन भएको हो होइन।
ए
इन्फेक्सन भइसकेपछि उहाँको चाहिँ खुट्टामा एकदम जटिल अवस्था नै आइसकेको छ र यो अलिकता चाहिँ यसलाई अलिकता समस्या नै दिने जस्तो देखेर उहाँको अहिले 380 जति खर्च भएको भनेर चाहिँ उहाँले भनिरहनु भएको छ।
हजुर
यहाँ ग्रिन सिटीमा आएको त बल्ल आज 4-5 दिन भयो होइन।
हजुर,
तर यहाँ चाहिँ उहाँ यहाँ आइसकेपछि उहाँको त्यस्तो
आज 5 दिन भयो क्या हो।
खर्च छैन।
खर्च भएको छैन। जे खर्च उहाँले चाहिँ पहिले नेपालगञ्जतिरै 2-2.5 लाख खर्च गरेर आइसकेँ भनेर भन्नुहुन्छ होइन। र उहाँले चाहिँ बुवालाई हिजो अस्ति नै सरकारी हस्पिटलमा लान खोजिरहनु भएको थियो। अब मैले लानुहुन्छ भने पनि लैजानुहोस्, तर चाहिँ ट्रिटमेन्ट गर्ने तरिका यही नै हो। उहाँलाई चाहिँ औषधिहरू पनि उहाँले आफैले चाहिँ नल्याउने होइन, डक्टरको सल्लाह पनि नमान्ने त्यस्तो गरिरहनु भएको थियो। हिजो साँझ मैले उहाँलाई चाहिँ अब सबैजना मिलेर के गर्न सकिन्छ, हस्पिटलको तर्फबाट मैले गर्नुपर्ने म गरौँला र अरू सबैसँग सहयोग गरेर उहाँको चाहिँ उद्धार एकचोटि गरौँ। यो अहिले एक महिनामै सन्चो हुने रोग चाहिँ होइन, यो करिब चाहिँ 2-3 महिना लाग्न सक्छ। किनभने उहाँको खुट्टाको अवस्था तपाईँ हेऱ्यो भने तपाईँ आश्चर्य पर्नुहुन्छ, त्यस्तो खालको चाहिँ उहाँको चाहिँ इन्फेक्सनले पुरा मासु चाहिँ निकालेर अहिले चाहिँ उसको चाहिँ सबै कुहिएको मासु, इन्फेक्सन भएको मासु जति सब निकालेर अहिले चाहिँ त्यो जबसम्म रातो मासु पलाउँदैन तबसम्म यसलाई बन्द गर्न पनि मिल्दैन र यसलाई चाहिँ खुर्किने बन्द गर्ने, खुर्किने बन्द गर्ने गरेर अनि त्यस पछाडि जब चाहिँ रातो मासु पलाउँछ बल्ल यसलाई चाहिँ बाहिरबाट चाहिँ प्लास्टिक सर्जरी गरेर छालाले चाहिँ टाल्ने काम चाहिँ हुन्छ।
भनेपछि निकै खर्च हुने हो है सर?
निचे खर्च हुने चाहिँ केस छ यो होइन। तर पनि सम्पूर्ण महानुभावहरूलाई म के अनुरोध गर्छु भने अब यस्तो किसिमको दुःख पीडामा पर्ने मान्छेहरू एक छाडी अर्को, अर्को छाडी अर्को हुन्छ होइन। अब हस्पिटलको तर्फबाट यो सबै गर्छु नै भनेर भन्यो भने सम्भव पनि नहुँदो रहेछ, किनभने यो त सरकारले गर्नुपर्ने काम हो, हामी व्यक्तिले गर्न सक्ने त अब मैले हिजो उहाँले चाहिँ
सम्भव। हजुरले आफ्नो तर्फबाट गर्ने सहयोग गर्न सक्नुहुन्छ, तर अब सबै चाहिँ सकिएन।
सबै चाहिँ सकिँदैन होइन। अब सबैजनाले मिलेर उहाँको लागि पनि केही गर्न सकिन्छ भनेदेखि हामी सबैजना मिलेर चाहिँ गरौँ। हस्पिटलको तर्फबाट छुट दिने कुरामा मैले उहाँलाई बोलिसकेको छु, पक्कै पनि हाम्रो तर्फबाट चाहिँ हुन्छ होइन। अब यसको चाहिँ औषधिको कुराहरू पनि छ। हिजै औषधि पनि एकदम महँगो औषधि उहाँलाई करिब चाहिँ 5 दिनमा लगभग 50-55 हजारको औषधि त्यो चलाउनै नै पर्छ होइन। त्यो औषधि नै उहाँले चाहिँ ल्याउनु भएको थिएन। मैले हिजोबाट ल्याएर चाहिँ औषधि चलाउनुहोस्, पैसा छैन भने पनि ल्याउनुहोस् भनेर मैले चाहिँ भनेको थिएँ। अब उहाँको चाहिँ सर्जरीको टिमले हेरिसक्नु भएको छ। अब उहाँलाई चाहिँ के गर्ने कसो गर्ने त्यस विषयमा मेरो पनि सल्लाह हुँदैछ। सकभर हाम्रो तर्फबाट चाहिँ गर्न सक्ने किसिमको सहयोग चाहिँ हामी गर्नेछौँ। र तपाईँको टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई, गरिब असहायहरू धेरै नै हुनुहुन्छ नेपालमा, औषधि उपचारबाट धेरैजना वञ्चित हुनुहुन्छ। अब तपाईँ हामीले एक थुकी सुकी सय थुकी नदी हुन्छ, त्यो नदी नै प्रयोग हुने गरिकन हामीले चाहिँ काम गरौँ भन्न चाहन्छु। अब 3 करोड पपुलेसनले एक दिनमा 1 रुपियाँको हिसाबबाटै छोड्यो भने पनि कति हुन्छ होइन। त्यसमा चाहिँ अब सबैले एकचोटि चाहिँ मूल्याङ्कन गरौँ। अब यही कुराहरू भन्दै म सम्पूर्ण महानुभावहरूलाई, दुखीहरूलाई चाहिँ सेवा गर्न अनुरोध गर्दछु।
दाइ अब के छ सहयोग अब उहाँले गर्छु भनिसक्नु भएको छ, के छ अब तपाईँको आफ्नो तर्फबाट केही त्यस्तो
हजुर
सर, अब हाम्रो तर्फबाट सर अलिअलि भएको पैसाहरू गइसक्यो।
सक्नु होला नि?
उल्टो सर अब हामीलाई सर लु लगाइरहेछ सर, ऋण लगाइरहेछ सर अरू मान्छेको। अब के गर्ने होला सर, अब केही थाहै छैन अगाडिको।
सरलाई भेट्नुभयो नि है, उहाँले के भन्नुभएको छ तपाईँलाई?
सरलाई भेट अब सरले अब आफ्नो तर्फबाट अब जे हुन्छ हेल्प गर्छु भन्नुभयो अहिले, त्यही
आफ्नो तर्फबाट
गर्छु भन्नुभएको छ है।
हो सर, अरू थाहा भएन सर। उपचारको लागि सर यहाँ लाग्ने भएको धेरै टाइम लाग्ने भयो, त्यही भएर।
अनि उता तपाईँले उतै नेपालगञ्जमै उपचार गरेर आउनु भएको रहेछ, त्यो बेलामै सकियो रहेछ है जम्मै। यहाँ ग्रिन सिटीमा आइसकेपछि खर्च भएको छैन खासै।
हजुर यहाँ अहिलेसम्म भएको छैन। सरले म आफू हेर्छु पनि भन्नुभएको थियो हिजो।
भनेपछि अब अन्य अस्पतालमा गयो भने जो यसरी सहयोग गर्छु भन्ने त अब बिरलै सम्भवतः पाइँदैन।
यस्तो त सर अहिलेसम्म मैले कहीँ सर सुनेकै थिएन यस्तो मान्छे, यस्तो हेल्प गर्ने मान्छे सर आजै देखेँ मैले पहिलोचोटि सर। को गर्छ कसको लागि हेल्प सर?
कतिपय ठाउँमा त डिपोजिट नगरिकन उपचार पनि अगाडि बढ्दैन, त्यस्ता अस्पतालहरू पनि छन् नि।
यहाँ सर आफ्नो मान्छेले हेल्प। हजुर सर त्यस्तोमा हजुर सर यहाँ आफ्नो मान्छेले उठाउन सर आजभोलि यो गर्दाखेरि फोन गर्दाखेरि हाम्रो मान्छे सर अलिअलि भएको मान्छेले फोनै उठाउँदै होइन।
बुन गरेले फोनै बुन गरेले
आफ्नो मान्छेले फोन उठाउँदैन अहिले परेको बेलामा।
हजुर सर आधा मान्छे हाम्रो इन्डियामा पनि बस्छ, तिनीहरूले पनि फोटो उठाउनु।
पढाइ बेला कोही हुँदैन बाबु।
उहाँ सरले एकदमै हाम्रो हेल्प गर्नुको लागि सर धेरै कोसिस गर्नु।
अब सरले मात्र अब सहयोग गर्छु भनेर नि जुन सम्भावना छैन, देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले धेरै थोरै सहयोग गरिदिनु भयो भने जुन उहाँको उपचार सम्भव हुनेछ। र सरले पनि जुन ग्रिन सिटी अस्पतालका जो अध्यक्षज्यू लोकबहादुर टन्डन सरले पनि सहयोग गर्छु भन्नुभएको छ। उहाँले सहयोग सँगसँगै चाहिँ देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूबाट पनि धेरै थोरै सहयोग भयो भने अवश्य पनि उहाँहरूको उपचार सम्भव छ। तपाईँहरूले धेरै थोरै सहयोग गरिदिनु होला। यदि सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर चाहिँ सहयोगीमा चाहिँ पुर्याइदिनु होला।
सर आज त यो यहाँसम्म गइसक्यो, मुटु पनि पुरै भइसक्यो, बन्द हुन लागिसक्यो। यहाँ हेर्नु सर, यहाँ पुरै यो भुँडी अनि यहाँ पुरा अण्डकोषहरू सर पुरै मलाई शून्य र यत्रै भइसक्यो सर, पानी पानी भएछ।
भन्नु है। हो है
भएन भएछ नि, भएन भएछ बाबु।
यसको लागि त सर उपचारको लागि एक दुई दिनले त हुने छैन सर, धेरै समय लाग्यो।
अघि डाक्टर आउनुभयो? डाक्टर आउनुभयो अहिले?
डाक्टर आएर हेरेर जानुभयो अगाडि।
चेक
सर, अब त्यही हो नि त, अब देश विदेशबाट धेरै थोरै सहयोग, हजुरबाट धेरै थोरै सहयोग भयो भने सम्भव छ है।
सम्भव छ, एकदम सम्भव छ। मैले अघि नै भनिसकेँ, सबै मिलौँ, एक हातले ताली बज्दैन, सबैजना मिलेर चाहिँ बचाउने प्रयास गरौँ। यो हस्पिटल त्यस्तो महँगो हस्पिटल पनि होइन। हामीले चाहिँ त्यस्तो महँगो गरेर पैसा नै कमाउने उद्देश्यको साथमा खोलिएको यो हस्पिटल पनि होइन। त्यस भएको हुनाले गरिब असहायहरूलाई हामीले जुन किसिमको चाहिँ एउटा सेवा गरिरहेका छौँ, यो सेवा निरन्तरता रहिरहोस् र आजको दिनमा हामीले जति गरेका कामहरूलाई समाजमा चाहिँ पुर्याउन सकेका छौँ। पक्कै पनि समाजले फाइदा लिनुभएको छ र समाजले फाइदा लिनुको साथसाथै अब दुखी र गरिब असहायहरूले पनि लिन पाउनुपर्छ भन्ने मेरो त भावना हो।
म भन्ने हो।
र यस्तो खालको बिमारीहरूलाई दुःखमा दुःख साथ र सुखमा सुख साथ गर्दै सबैजना अगाडि बढौँ, पक्कै चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
ल उपचार होस्, सफल होस् है। हस्।